सबैलाई नमस्कार गर्न चाहे दर्शकवृन्द, यति बेला कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूमा तपाईलाई स्वागत गर्न चाहन्छु। कान्छीलाई जसरी पनि घरबाट निकाल्ने भनेर योजना बनिरहेकी ती अर्चनाले भने यति बेला फेल खाएकी छन्। रातको समयमा कान्छीलाई रिसले उनको सुतेको ढोका हान्न गएकी ती अर्चना भने बहाना बनाएकी छिन्। सबैले थाहा पाइसकेपछि लुकेर जब उनको श्रीमान सागरका सर खोज्नको लागि बाहिर गएका थिए, उनी बाहिरबाट खोज्दै भित्र आउँदै गर्दा उनी त्यहाँ कोठामा आएर सुतिसकेकी थिइन् र उनले नाटक पारिरहेकी थिइन्। उनले भनिरहेकी थिइन्, दर्शकवृन्द, म सपनामा बरबराउँदै हिँड्ने बानी छ, त्यही भएर म यस्तो गरेको हो, मलाई माफ गर्नुहोस् भन्दै उनी त्यहाँ लाज बचाएर सुतिरहेकी थिइन्। दर्शकवृन्द, उता कान्छीले भने सागरसँग भनिरहेकी छिन्, यस्तो अवस्थामा पनि तपाईँले किन सरलाई भन्नुहुन्न, यस्ती नारीबाट सरलाई अलग बनाउनुपर्छ, यति सोझो मान्छेलाई फसाएकी छे, अब किन भन्नुहुन्न, भन्नुहोस्, पक्कै पनि छिटो भन्नुहोस् र उनलाई यिनीबाट टाढा बनाउनुपर्छ भनिरहेकी छिन् भने उता सागरले भनिरहेका छन्, एकैचोटि त्यस्तो गर्नु हुँदैन, सरले पनि उनलाई धेरै माया गर्नुहुन्छ र त फेरि एकैचोटि हामीले यस्तो भन्यौँ भने उनलाई धेरै ठुलो झड्का लाग्न सक्छ, बिस्तारै बिस्तारै उनलाई हामीले सरको नजरमा गलत देखाउँदै जानुपर्छ अनि बल्ल मात्र उनी टाढा हुन सक्छिन् भन्दै सागरले भनिरहेको अवस्था छ। त दर्शकवृन्द, यति बेला सागरले त्यति भन्दै गर्दाखेरि अर्चना भने नाटक गरिरहेको अवस्था छ कान्छीको। उता माइतमा भने दर्शकवृन्द कान्छाको बिहे नहुने भएको छ। कान्छालाई धेरै खर्च मागे भन्दै उनले बिहे क्यान्सल गर्ने अवस्था आएको छ भने उता सोफियाले भने मलाई त्यस्तो नभन्नुहोस्, म एक्लै बाँच्न सक्दैन, तपाईँ बिना म बाँच्ने भए त मैले किन यस्तो गर्ने थिएँ र पहिलेदेखि नै भन्दै ती सोफियाले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला ती सागर र कान्छीको जीवनमा धेरै ठुलो तनाव सिर्जना भइसकेको छ भने ती अर्चनाले अब के गर्लिन् त, कस्तो कदम चाल्लिन्, अर्चनालाई उनीहरूले कसरी चाहिँ सरको नजरमा गलत देखाउन सक्लान् त? यदि सरले मेरी श्रीमती नै सबै थोक हो भनेर विश्वास गर्दै गयो भने साँच्चै नै के होला त? अब कान्छीहरूको यो योजना फेल खाने त होइन, कतै राम्रो सोच्दा सोच्दै पनि उनीहरूको नजरमा कान्छी र सागर गिर्ने त होइनन्, यो भने शङ्काको विषयवस्तु रहेको छ दर्शकवृन्द। हो दर्शकवृन्द, उता कान्छीको माइतमा भने धेरै ठुलो समस्या आइरहेको छ। उनका आमा बुवा भने धेरै टेन्सन गरिरहेको अवस्था छ। उनको आमा बुवाले जसरी भए पनि उनको बिहे गरिदिने भनेर भन्दै गर्दा पनि बिहे गर्न सकेका छैनन्, किनभने उनले धेरै पैसा मागे, धेरै भन्दा धेरै सुन मागे, 15-20 तोला सुन चाहिन्छ भनिरहेका ती सोफियाका बुवाले भने दर्शक बेला सोफियालाई भगाएर जानको लागि भन्छन्, तर उनले उता सहमति हुनुपर्छ पनि भनिरहेको अवस्था छ। दर्शकवृन्द, उनको बिहे नहुने पक्का भइसकेको छ भने उनका दाइ ठुले भने सहरमा गइसकेका छन्। उनी म यसै बिग्रे उसै बिग्रे भन्दै गलत बाटोमा लाइरहेको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै यति हुँदै गर्दा अब कान्छी सिरियल कता जाला त? कान्छी सिरियलमा कान्छी र सागरको जिन्दगीमा फेरि छलिना आउलिन या नआउलिन् भन्ने कौतूहलता जागिरहेको छ दर्शकवृन्द। यति भन्दै आजको छोटो भिडियोबाट बिदा हुन चाहे, फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।